किसान कल सेन्टर, SMS, telephone वा किसानको घर खेतबाट समेटिएका किसानका जिज्ञासाहरूमा किसानसँग विज्ञ कार्यक्रम किसान प्रश्न मञ्च।
नमस्कार। कार्यक्रम किसान प्रश्न मञ्चको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। यस कार्यक्रममा हामी किसान कल सेन्टर, SMS, सामाजिक सञ्जाल र किसानको घरखेतबाट समेटिएका किसानका समस्या अनि जिज्ञासालाई सम्बन्धित निकाय र विज्ञ मार्फत सम्बोधन गरी यहाँहरू समक्ष प्रस्तुत गर्दछौँ। आजको कार्यक्रममा किसानहरूले राख्नुभएको तरकारी बालीसँग सम्बन्धित जिज्ञासालाई सम्बोधन गर्नेछौँ। सम्बोधन गर्नका लागि विज्ञको रूपमा हुनुहुन्छ प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रका वरिष्ठ बाली संरक्षण अधिकृत डाक्टर देवराज अधिकारी। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नवराज नगरकोटीले गोदावरी ललितपुरबाट खेती गर्नका लागि माटो कमजोर भयो, कसरी उपचार गर्ने होला भनी जिज्ञासा राख्नुभएको छ।
गोदावरी यो ललितपुरबाट नगरकोटीजीले जुन माटोको खराबी भएको, माटो कमजोर भएको भन्ने सन्दर्भको कुरा गर्नुभएको छ र वास्तवमै माटो भनेको हाम्रो खेती गर्ने माध्यम हो र यो माटोमा हामीले के हेर्नु पर्यो भने हामीले लगातार रूपमा खेती गरिरहेका हुन्छौँ। अब माटो भनेको त बिरुवा अडिने र बिरुवालाई खानेकुरा जुन खाद्य तत्त्वहरू चाहिँ प्राप्त हुने, पानी र खाद्य तत्त्व प्राप्त हुने स्रोत हो। त्यो हुँदाखेरि चाहिँ त्यो बोट बिरुवाले माटोबाट ग्रहण गर्न सक्ने, लिन सक्ने खाद्य तत्त्वको चाहिँ उपलब्धता के छ, त्यहाँ छ कि छैन सुरुमा। अब छ भने पनि त्यहाँबाट चाहिँ बिरुवाले जराले तान्न सक्ने अवस्थामा छ कि छैन, त्यो कुराको चाहिँ यहाँहरूले चाहिँ निर्गोल गर्नु पर्यो र त्यसको लागि चाहिँ सरल रूपमा चाहिँ माटो परीक्षण गर्नु नै उपयुक्त हुन्छ। र साधारणतया केही चाहिँ आफ्नो माटो अथवा चाहिँ पहिला लगाएको बाली अनि त्यसमा राखिरहेको मलखादको किसिम होइन, प्राङ्गारिक मल राखिराख्नु भएको थियो कि प्राङ्गारिक मल होइन, रासायनिक मल मात्र प्रयोग गर्नुभएको थियो कि, ती कुरालाई अनुगमन गरेर त्यो निर्णय लिन सकिन्छ। र अहिले चाहिँ यो विभिन्न माटो परीक्षण प्रयोगशालाहरूबाट चाहिँ यहाँहरूले आफ्नो माटोको परीक्षण गरेर खास गरी माटोको खाद्य तत्त्वको उपलब्धता भएको गुणहरू होइन, र त्यस्तै गरी माटोको चाहिँ यो पिएचको अवस्था अनि त्यस्तै गरी माटोमा भएको प्राङ्गारिक पदार्थको चाहिँ अवस्था के छ त्यसलाई ध्यान दिनु पर्यो। र पिएच चाहिँ साधारणतया चाहिँ हाम्रो नेपालको माटोमा अम्लीयपना ज्यादा हुने यो स्वाभाविक छ, किनभने रासायनिक मल प्रयोग गर्दाखेरि त्यसले चाहिँ अम्लीयपनालाई बढावा दिँदो रहेछ र हामीले प्राङ्गारिक मल पनि त्यति धेरै अहिले चाहिँ प्रयोग गर्ने अवस्था छैन। रासायनिक मल चाहिँ व्यावसायिक खेतीमा अलिकति बढावा भइरहेको छ। त्यसको लागि चाहिँ यहाँहरूले चाहिँ यो अम्लीयपनालाई व्यवस्थापन गर्नको लागि चाहिँ माटोको पिएच मान अनुसार यो कृषि चुनको प्रयोग गर्ने र कृषि चुन कति प्रयोग गर्ने भन्ने सन्दर्भमा चाहिँ पिएच कतिको अवस्थामा छ र त्यसलाई कति माटोको जुन चाहिँ कुन चाहिँ टेक्स्चरको हो, कुन गुणस्तरको माटो हो, त्यो अनुसार चाहिँ सिफारिस मात्रामा प्रयोग गर्नुपर्ने हुन्छ। र समग्रमा चाहिँ माटोको मुटु भनेको चाहिँ प्राङ्गारिक पदार्थ हो र यो प्राङ्गारिक पदार्थको मात्रा चाहिँ पक्कै पनि हामीले व्यावसायिक खेती गरेका जमिनहरूमा कम नै छन्। सरदर चाहिँ 1%, 1.2% मात्र अलिकति न्यून अवस्थामा नेपालको माटोमा भएको सन्दर्भमा यो जुन ललितपुरको जुन गोदावरी क्षेत्रको माटोको पनि यहाँले चाहिँ प्राङ्गारिक पदार्थलाई चाहिँ ध्यान दिनुहोला र प्रशस्त मात्रामा गोठे मल होइन, कम्पोस्ट मलहरू राम्रोसँग कुहिएको प्रयोग गर्नलाई चाहिँ म सुझाउँछु। र अलिकति दीर्घकालीन रूपमा माटो व्यवस्थापन गर्नको लागि चाहिँ माटो परीक्षण गर्ने र सिफारिस विधि अनुसार चाहिँ यहाँहरूले चाहिँ माटो उपचार गरेर दिगो बाली उत्पादन गर्न सक्नुहुन्छ।
अर्को जिज्ञासामा जय पृथ्वी 9 बझाङबाट धनपरी मगरले काउली र बन्दामा लाही किरा लाग्यो, समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ।
यो लाही किरा चाहिँ चुस्ने किरा, ससाना चुस्ने किराहरू हुन् यिनीहरू। यहाँ प्रायः सबै किसान दाजुभाइ दिदीबहिनीहरूले लाही किरा त चिन्नु नै हुन्छ। र यो लाही किरा व्यवस्थापन गर्नको लागि चाहिँ साधारणतया हामीले स्थानीय स्तरमै उपलब्ध हुने किसिमको चाहिँ अब खेती गर्ने, गाईबस्तु पाल्ने यहाँको चाहिँ घरयासी चलन छ, त्यो पेसा छ भने गौत पानी छरेर यो लाही किरालाई व्यवस्थापन गर्न सकिन्छ। जस्तो गौत प्रयोग गर्दाखेरि चाहिँ बासी गौत होइन, कम्तीमा पनि 7-10 दिन पुरानो अथवा त्योभन्दा पनि महिना 2 महिना पुरानो गौतमा राम्रोसँग त्यो फर्मेन्टेड भइसकेको कुहिसकेको गौतलाई चाहिँ एक भाग गहुँतमा भर्खरको बिरुवा नर्सरीको अथवा भर्खर सारेको बिरुवा छ भनेपछि चाहिँ त्यसमा 8-10 भाग पानी मिसाउने कलिलो बिरुवालाई, र अलिकति छिप्पिसकेको फुल्ने फल्ने अवस्थाको छ भने 4-5 भाग पानी मिसाएर त्यो गहुँत पानी छर्दाखेरि पनि यो लाई किराहरू भाग्ने हुन्छन्, त्यसलाई व्यवस्थापन गर्न सकिन्छ। र वानस्पतिक विषादीहरू जस्तो यो तितो टर्रो हुने किसिमको असुरो, बनमारा जे जति स्थानीय स्तरमा पाइन्छन् त्यस्ता वनस्पतिहरूलाई गहुँतमा कुहाएर झोलमोल बनाएर जुन गहुँत पानीकै जुन घोलको मिश्रण छ पानीमा चाहिँ गहुँत मिसाउने, झोलमोल मिसाउने, झोलमोल चाहिँ तपाईँको एक भाग झोलमोल चाहिँ 4 देखि 5 भाग छिपिएको बिरुवाको लागि र कलिलो नर्सरीको बिरुवाको लागि चाहिँ 8-10 भाग पानी मिसाएर त्यो घोल छर्दाखेरि पनि यो लाई किरालाई व्यवस्थापन गर्न सकिन्छ। त्यस्तै गरी अब वानस्पतिक विषादी, निमजन्य विषादी जुन बजारमा उपलब्ध छ त्यो चाहिँ 3 देखि 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्न पनि सकिन्छ। र अब अन्तिम विकल्पको रूपमा जुन रासायनिक विषादीको कुरा गर्दाखेरि चाहिँ अब रासायनिक विषादी दैहिक किसिमको सिस्टमिक इन्सेक्टिसाइडहरू होइन, दैहिक कीटनाशक विषादीहरू साधारणतया चाहिँ सुरुवाती अवस्थामा डाइमेथोइट रोगर भनेर बजारमा पाइन्छ, त्यो विषादी चाहिँ 1.5 देखि 2 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्न सक्नुहुन्छ। इमामेक्टिन बेन्जोइट भन्ने छ होइन, थायोमेथोक्जाम भन्ने छ, जुन दैहिक विषादीहरू हुन्। यी विषादीहरू चाहिँ 1 ग्राम अथवा चाहिँ 1 मिलिलिटर प्रति 3 देखि 5 लिटर पानीमा मिसाएर छर्नुपर्ने हुन्छ र यसले गर्दाखेरि चाहिँ लाईको उपचार हुन्छ। यद्यपि यो जुन वातावरणको अनुकूलताले गर्दाखेरि चाहिँ लाईको जुन सङ्ख्याहरू ज्यादा हुने सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ यो रासायनिक विषादीलाई अदल बदल गरेर आलो पालो गरेर छर्नुभयो भने यो लाई किराबाट छुटकारा पाउन सक्नुहुन्छ, यसबाट क्षति कम गराउन सक्नुहुन्छ। र रासायनिक विषादी प्रयोग गरिरहँदाखेरि चाहिँ सम्पूर्ण किसान दाजुभाइ दिदीबहिनीहरूले ख्याल गर्नुपर्ने कुरा के छ भने यहाँहरूले आफ्नो चाहिँ स्वास्थ्य सुरक्षाको लागि सुरक्षित पहिरन प्रयोग गर्नुहोला र उपभोक्ताको स्वास्थ्य सुरक्षाको लागि स्वच्छ उत्पादनको लागि चाहिँ जुनसुकै निश्चित विषादी रासायनिक विषादी छरिसकेपछि पर्खन पर्ने अवधि हुन्छ, तोकिएको हुन्छ, प्री हार्भेस्ट इन्टरभल अथवा चाहिँ वेटिङ पिरियड, पर्खने पर्ने दिन समय भन्छौँ, त्यसको चाहिँ पालना गर्नुहोला। र यसरी चाहिँ लाई किरालाई चाहिँ गैर रासायनिक विधिहरूबाट पनि व्यवस्थापन गर्न सकिन्छ। रासायनिक विषादी प्रयोग गर्नै पर्ने अवस्थामा चाहिँ सुरक्षित किसिमले प्रयोग गर्नको लागि चाहिँ सल्लाह दिन्छु।
अर्को जिज्ञासामा सन्दीप राईले इलामबाट हाइब्रिड मटरमा छिर्के रोग लाग्यो, समाधान के होला भनी जिज्ञासा राख्नुभएको छ।
यो केराउमा जुन छिर्के किसिमको पातमा समस्याको कुरा गर्नुभएको छ र साधारणतः यो छिर्के हुने समस्या चाहिँ मुख्य रूपमा यो रोगकारक सूक्ष्म जीवाणुको लक्षण नै हो र यो चाहिँ धेरैजसो भाइरसजन्य रोगसँग मिल्दोजुल्दो छ र यो केराउमा भाइरस विभिन्न किसिमको कारणले गर्दा लाग्न सक्छ। अब मुख्यतया त जुन बिउ यहाँहरूले चाहिँ लिनुभएको छ त्यो बिउ नै पहिला भाइरस सङ्क्रमित बोटबाट उत्पादन गरेको पनि हुन सक्छ, त्यही भएर स्वच्छ उत्पादित बिउ प्रयोग गर्नु पर्यो। अर्को चाहिँ त्यो भाइरस चाहिँ विभिन्न चुस्ने किराहरूले गर्दाखेरि सार्न सक्छन् र यो चुस्ने किराहरूमा खास गरी लाही, सेतो झिँगा होइन लगायतका चुस्ने किराहरूको व्यवस्थापन गर्नु नै बुद्धिमानी हो यो भाइरस रोग व्यवस्थापन गर्नको लागि। यसर्थ यहाँहरूको बिउबाट नै रोगी बिउ, अस्वस्थकर बिउले गर्दाखेरि पनि यो रोग लागेको हुनसक्छ। अर्को चाहिँ यो चुस्ने किराहरूले सारिदिएका पनि हुन सक्छन्। अब यसको सन्दर्भमा चाहिँ यहाँहरूले चाहिँ त्यो केराउको पातको मुनाको मुनिपट्टि होइन यहाँहरूले चाहिँ निहाल्नु पर्यो, हेर्नु पर्यो, अनुगमन गर्नु पर्यो कि त्यो चुस्ने किराहरूको उपस्थिति कस्तो छ र त्यो चुस्ने किराहरू व्यवस्थापन गर्नु नै बुद्धिमानी हुन्छ। र यो चुस्ने किराहरू व्यवस्थापन गर्नको लागि चाहिँ यहाँहरूले चाहिँ स्थानीय रूपमा अलिकति सुरक्षित गहुँत पानी होइन, त्यस्तै गरी अब झोल मलको वानस्पतिक विषादीहरूको प्रयोग गर्नलाई म सल्लाह दिन्छु। अनि बजारबाट चाहिँ यो निमजन्य विषादी पनि किन्न पाउँछ। यो निमजन्य विषादी 3 देखि 5 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्न सक्नुहुन्छ यो चुस्ने किराहरू व्यवस्थापन गर्नको लागि। र रासायनिक विषादीमा पनि उपलब्ध छन् होइन, डाइमेथोइट रोगरहरू भए, त्यस्तै गरी अब दैहिक विषादीहरू प्रयोग गर्नु पर्यो रासायनिक विषादीमा, जस्तो थायोमेथोक्जाम, इमिडाक्लोप्रिड पनि छन्। तर अब यी विषादीहरू रासायनिक विषादी प्रयोग गर्दाखेरि चाहिँ सुरक्षित पहिरन प्रयोग गर्ने र त्यसपछि स्प्रे गरिसकेपछि छरिसकेपछि जुन खास रासायनिक विषादी अनुसार चाहिँ पर्खनु पर्ने अवधिलाई ख्याल गर्नुपर्ने कुरामा ध्यान दिनुहोला। र यसरी चाहिँ यो भाइरस जन्य जुन केराउको छिर्के रोग भन्नुभयो, त्यो छिर्के पातमा हुने समस्या व्यवस्थापन गर्नको लागि चाहिँ स्वच्छ बिउ चाहिँ प्रयोग गर्ने हैन। त्यसपछि चाहिँ यो रोग सार्न सक्ने चुस्ने किराहरूको व्यवस्थापन गर्ने र भाइरस रोग लागिसकेपछि स्थानीय स्तरमा केही किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ यो गाईबस्तुको दुध यो चाहिँ 20 देखि 30 मिलिलिटर प्रति लिटर पानीमा मिसाएर छर्ने पनि गर्नुभएको छ। यसको वैज्ञानिक कारण पनि यसमा प्रोटिन हुन्छ, त्यो प्रोटिनले चाहिँ भाइरसको वृद्धि विकासलाई चाहिँ अवरोध गर्छ, रोक्छ भन्ने किसिमको छ। यो पनि प्रयोग गर्न सक्नुहुन्छ। बजारमा भाइरसलाई कम गर्ने, व्यवस्थापन गर्ने विभिन्न उत्पादनहरू चाहिँ जस्तो भिक्टो भाइरस, प्रिभेन्टल होइन, भिर्कोन्याज, सफ्ट गार्ड लगायतका यहाँको स्थानीय स्तरमा कुन उपलब्ध छ, कुन चाहिँ प्रभावकारी भनेर यहाँहरूले चाहिँ अनुभव गर्नुभएको छ, त्यो किसिमको उत्पादनलाई पनि यहाँहरूको आफ्नो लागतको जुन खर्च र आम्दानीको अवस्था हेरिकन प्रयोग गर्नको लागि चाहिँ निर्णय गर्न सक्नुहुन्छ। यसरी यो भाइरस जन्य रोग व्यवस्थापनको लागि चाहिँ यहाँहरूले एकीकृत रूपमा व्यवस्थापनका विधिहरू अपनाउनु पर्ने हुन्छ।
अन्तिम जिज्ञासामा भन्टाको पात गुजमुजियो के कारणले होला भनी बेलकोट 4 कञ्चनपुरबाट उत्तम बोहराले जिज्ञासा गर्नुभएको छ।
बोहराजीले कञ्चनपुरबाट जुन चाहिँ भ्यान्टा खेतीमा जुन पातमा गुजुमुजु हुने किसिमको समस्याको बारेमा यहाँ प्रस्तुत गर्नुभएको रहेछ र यो जुन भ्यान्टामा विभिन्न किसिमका रोग किराहरू लाग्छन् हैन। अब त्यसमा पनि यो जुन पात गुजुमुजु हुने समस्या चाहिँ यहाँहरूले भ्यान्टा खेती गरिरहने जो किसान दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले अनुगमन गर्नुहोला। त्यो पातभित्र त्यसलाई गुजुल्टो बनाएर पातलाई बेरेर पातलाई यसले चाहिँ गुजुमुजु बनाइदिएर त्यो भित्र चाहिँ केही चाहिँ किराको लार्भा अवस्था पनि हुनसक्छ। अब जस्तो यो चाहिँ लिफ फोल्डर पात बेर्ने अथवा चाहिँ लिफ रोलर पातलाई चाहिँ गुजुल्टो बनाउने किसिमको किराको माउ पुतलीको हैन मोथको चाहिँ फुल पारेर त्यसको चाहिँ लार्भा अवस्थाले त्यसरी बेरेर राखेको पनि हुनसक्छ। त्यसले आश्रय लिन्छ र त्यसले समग्रमा हाम्रो भ्यान्टाको उत्पादनमा असर पुर्याउने हो। र अर्को के पनि हुनसक्छ भने अर्को चाहिँ यो गुजुमुजु हुने किसिमको समस्या चाहिँ भाइरसले गर्दा पनि हुनसक्छ, भाइरस जन्य रोगले गर्दा पनि हुनसक्छ। र यसरी चाहिँ यो भ्यान्टाको पात गुजुमुजु हुनेमा चाहिँ कि चाहिँ यो किराले गर्दाखेरि त्यो भित्र लार्भा अवस्थाको किराहरू छ भनेपछि चाहिँ त्यो किराले गर्दाखेरि हो। अर्को चाहिँ पात मात्र गुजुमुजु भएको छ, उबडखाबड भएको छ हैन, अनियमित किसिमको छ भने भाइरस जन्य रोग हुनसक्छ। अब किराको उपस्थिति अनुसार यहाँहरूले चाहिँ किराको हो भनेर निर्कुल गर्न सक्नुहुन्छ, किराको कारणले हो भनेर। यदि त्यस्तो अवस्था हो भने किरालाई चाहिँ जुन केही चाहिँ काँडादार हाँगाबिँगाले अथवा केही औजारले चाहिँ त्यो पातहरू खोलिदिने अनि त्यसपछि त्यो किरा व्यवस्थापन गर्नको लागि चाहिँ साधारणतया अब जेसुकै जस्ता किसिमकै किराहरूको लागि पनि स्थानीय स्तरमा उपलब्ध हुने गौत पानी होइन, वानस्पतिक विषादीहरू, झोलमोलहरूलाई प्रयोग गर्नु सुरुवाती अवस्थामा यो नै श्रेयस्कर छ, यो नै एकदमै राम्रो हो, किनभने रासायनिक विषादीको बढी प्रयोग हुँदैन र निमजन्य विषादीको पनि प्रयोग गर्न सक्नुहुन्छ। र केही चाहिँ अब बत्तीको पासोहरू लगायत केही किराको लागि चाहिँ मोहिनी पासोहरू पनि छन्, किरा खास विशेष अनुसार त्यो पासोहरूको प्रयोग पनि गर्न सक्नुहुन्छ, पहेँलो च्यापच्यापे पासो प्रयोग गर्न पनि सक्नुहुन्छ। र रासायनिक विषादीको सन्दर्भमा चाहिँ अब यो इमामेक्टिन बेन्जोइट भन्ने रासायनिक विषादी अथवा चाहिँ अन्य किसिमको चाहिँ विषादीहरू पनि यहाँहरूले चाहिँ सिफारिस अनुसार किरा अनुसार चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। र यदि चाहिँ भाइरसले गर्दा पात गुजुमुजु परेको हो, रोगले गर्दाखेरि गुजुमुजु परेको हो भने त्यो चाहिँ अब स्वस्थ बिउ प्रयोग गर्नु पर्यो। रोगी बिउबाट चाहिँ भाइरस सर्न सक्छ र बिउ बेर्नामा पनि ख्याल गर्नु पर्यो, बेर्ना पनि स्वस्थ सार्नु पर्यो। पहिले नै रोगकारक जस्तो सूक्ष्म जीवाणुहरूले सङ्क्रमण गरिसकेको अवस्था चाहिँ त्यो पछि बढिसकेपछि यसले फुल्ने फल्ने बेलामा लक्षण देखाउन सक्छ भ्यान्टाको जुन भाइरस पातमा हुने समस्या हो। र त्यसपछि चाहिँ अब यहाँहरूले त्यो भाइरसलाई व्यवस्थापन गर्नको लागि चाहिँ एउटा बोट रोगी छ भने अर्को बोटमा त्यो भाइरसलाई चुस्ने किराहरूले सार्न सक्छन् हैन, सेतो झिङ्गा, लाई किराहरू लगायतका फड्के सानसाना किराहरूले चाहिँ सार्न सक्छन्। अब त्यो किराहरू व्यवस्थापन गर्नु पर्यो। ती किराहरू व्यवस्थापन गर्नको लागि पनि सुरुवातमा चाहिँ गैर रासायनिक विधिहरूलाई ख्याल गर्नुहोला र अन्तिम विकल्पको रूपमा रासायनिक विषादीलाई प्रयोग गर्नुहोला। र रासायनिक विषादी प्रयोग गर्दाखेरि चाहिँ आफू पनि सुरक्षित हुनुहोला र उपभोक्तालाई पनि, खाने मान्छेहरूलाई पनि उहाँहरूको स्वास्थ्य सुरक्षाको लागि चाहिँ पर्खनु पर्ने अवधिलाई ख्याल गरिदिनु होला भन्न चाहन्छु। र जुन चाहिँ बारीमा एउटा दुईटा बोटमा भ्यान्टामा चाहिँ जुन भाइरस पात गुजुमुजु हुने समस्या देखियो भने त्यो बोटको एउटा हाँगामा मात्र छ भने हाँगा काटछाँट गरेर नष्ट गर्न सक्नुहुन्छ। जस्तो 100-200 वटा बोट छन् भने एक दुईवटा बोटमा मात्र सुरुवात भएको अवस्था हो त्यो रोगको हो भने यहाँहरूले चाहिँ त्यो एक दुईवटा बोटलाई मात्र उखेलेर नष्ट गर्न सक्नुहुन्छ। र कतिपय अवस्थामा चाहिँ अब यो रोग भाइरस पनि लागेको हुन्छ र बोटले चाहिँ उत्पादन पनि दिइरहेको हुन्छ, यसलाई चाहिँ राम्रोसँग मलजल गरेर हैन, अनि भाइरस व्यवस्थापन गर्ने, किरा व्यवस्थापन गर्ने, अनि भाइरसको लागि बजारमा उपलब्ध हुने त्यो भाइरस प्रतिरोधी उत्पादनहरू छरेर स्प्रे गरेर बोटबाट चाहिँ उत्पादन पनि लिन सक्नुहुन्छ। यसरी जुन भन्टाको पात गुजुमुजु हुने जुन समस्या छ यो चाहिँ किराले गर्दाखेरि पनि हुनसक्छ अथवा चाहिँ भाइरसले गर्दा पनि हुनसक्छ। यसको चाहिँ सही पहिचान यहाँहरूले नै अनुगमन गरेर त्यसको लागि चाहिँ व्यवस्थापनका विधिहरू एकीकृत रूपले गर्नुहुन सल्लाह दिन्छु।
किसानहरूले राख्नुभएको समस्या तथा जिज्ञासाको समाधान खोजिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।
कृषि सूचना तथा प्रशिक्षण केन्द्रद्वारा सञ्चालित किसान कल सेन्टरको टोल फ्री नम्बर 1660 01 95000, साथै मेल एड्रेस info@aitc.gov.np मा आफ्नो समस्या तथा जिज्ञासाहरू राख्न सक्नुहुनेछ। हस्त, आजको लागि किसान प्रश्न मञ्च कार्यक्रम यति नै। अर्को साता पनि किसानहरूको समस्या तथा जिज्ञासाको समाधान लिई पुनः उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।
बा, गाउँका कृषकहरू जम्मै सूचीकरण गर्न भनेर पालिकाको कृषि शाखा गइसके, हामी जानु पर्दैन भने।
केही थाहा छैन, फुर्सद पनि छैन, किन चाहियो? सबैले कृषक भनेर चिनेकै छन्।
त्यसो होइन नि बा, सूचीकरणले कृषकको औपचारिक पहिचान मिल्छ, सरकारलाई कृषिका योजना निर्माण गर्न र कृषकले सेवा सुविधा प्राप्त गर्न पनि सहज हुन्छ।
कुरा त ठिकै हो। के साँच्चै सूचीकरण गरेपछि हाम्रो पहिचान मिल्छ र सेवा सुविधा लिन यो चाहिने नै हो त?
हो नि, कृषि कार्यक्रममा कृषकको पहुँच पुर्याउन पनि यो सूचीकरण अति जरुरी छ। अनि यसले कृषकको पहिचान सहित परिचय पत्र पनि दिन्छ सरकारले।
ए, सूचीकरण त गर्नै पर्ने भयो।
नागरिकता, जमिनको लाल पूर्जा र फोटो पनि चाहिन्छ। ल बा, तपाईँ पालिकाको कृषि शाखा पुग्दै गर्नुहोस्, तल्ला गरी दिदी पनि जान्छु भन्नुभएछ, म उहाँलाई लिएर आउँछु है।
कृषक सूचीकरण अभियानमा सहभागी बनौं, कृषकको पहिचान स्थापित गरौं।